नमस्कार। हामीले दुःखको बारेमा त कुरा गर्यौं अघिल्लो संवादहरूमा, तर आज आउनुस् सुखको बारेमा संवाद गरौँ। कहाँ छ यो संसारमा वास्तविक सुख? सुखको खोज त सबैलाई हुन्छ। संसारमा सुखको पछाडि दौडेको त देखिन्छ। हरेक मनुष्य सुखकै पछाडि दौडिन्छन्, संसारमा खोज्छन्, तर वास्तवमा सुख कहाँ छ त संसारमा? अब आजको संवादमा भूमिका धेरै नबानिकन म तपाईलाई पहिला उत्तर दिन चाहन्छु। सुख कहाँ छ जीवनमा, वास्तविक सुख? पहिला तपाईलाई उत्तर दिन्छु डाइरेक्ट, त्यसपछि अनि हामी विस्तारमा बुझौँ कारण। अब तपाईले खोज्नु भइरहेछ संसारमा सुख भन्ने, सुख कहाँ छ? वास्तविक सुख न कसैको आकर्षणमा छ, न कसैको विकर्षणमा छ। वास्तविक सुख जीवन जगतमा वैराग्यमा छ। अब सर्वप्रथम त यो बुझ्न अत्यन्त महत्त्वपूर्ण छ कि वैराग्यको वास्तविक अर्थ के हो, किनकि आम बुझाइमा जुन वैराग्यलाई बुझिन्छ जुन प्रकारले, त्यो वास्तविक बुझाइ होइन, वास्तविक समझ होइन। सर्वप्रथम वैराग्यलाई नकारात्मक रूपले बुझिन्छ र प्रयोग गरिन्छ जीवन जगतमा, होइन? वैराग्य भनेको त कसैको वास्ता नगर्नु, घर परिवार छोड्नु, जङ्गलतिर पस्नु, समाजबाट पलायन हुनु, एक्लो बस्नु, त्यस्तो संज्ञा दिइन्छ, त्यस्तो सङ्केत छ। र प्राय वैरागी भनेको जोगीहरू सबै त्यागेर चाहिँ लुगा, रातो लुगा लाएर बसेका, आश्रममा बसेका मान्छेहरू, प्राय अध्यात्मको धर्मको क्षेत्रमा यसलाई जनाइन्छ। तर यो बुझाइ गलत छ। वैराग्य कुनै पनि बाहिरी, यी बाहिरी जति पनि साधन छोडेर, सुख सुविधा छोडेर, घर छोडेर जाने, लुगा लाउने कुरा छ, यो वास्तविक बुझाइ अर्थ होइन। वैराग्य बाहिर भन्दा पनि भित्रको घटना हो। वैराग्य भनेको तपाईँ भित्रको, तपाईँको चित्तको एउटा स्थिति हो, घटना हो। र वैराग्यको वास्तविक अर्थ के हो भन्दाखेरि न कसैसँग राग हुनु, आकर्षण हुनु, न त कसैसँग द्वेष हुनु, विकर्षण, न कसैलाई मन पराउनु, न कसैबाट कसैलाई घृणा गर्नु, बीचमा बस्नु। जब चित्त बीचको स्थितिमा स्थित हुन्छ तब त्यो स्थितिलाई वैराग्य भनिन्छ। अब यसरी बुझिने हो भने त बाहिरीसँग, बाहिरी व्यवहार, लुगा, बाहिरसँग कुनै पनि सम्बन्ध छैन वैराग्यको। वैराग्य एउटा हरेक मनुष्यको चित्तको एउटा स्थिति हुन्छ र यो स्थिति जसले पनि प्राप्त गर्न सक्छ, बालक, वयस्क, वृद्ध, युवा। अब मैले के भने वास्तविक सुख वैराग्यमा छ भन्ने, हैन? बाहिर होइन, भित्र नै एउटा दशा जब तपाईको चित्तको दशा एउटा प्राप्ति हुन्छ तब सुख आउँछ। अब आम बोलीचालीमा सुख शान्ति जुन भनिन्छ, सुख शान्ति भनिन्छ नि, सुख शान्ति, सुख शान्ति भनिन्छ। सुख शान्तिलाई जोडिन्छ हैन। त्यसको पछाडि कारण होला कि वास्तविक सुख शान्तिमा छ कि उत्तेजनामा होइन। उत्तेजनामा वास्तविक सुख छैन, प्लेजरमा। वास्तविक सुख शान्तिमा छ र त्यो शान्ति वैराग्यको चित्त, वैराग्यको दशामा प्राप्त हुन्छ। अब आउनुहोस् विस्तारमा बुझौँ यो यथार्थ सत्य, जीवनको सत्यलाई। संसारमा जुन तरिकाले आम मानव जीवन चल्छ, मान्छेलाई कि त कोहीसँग राग हुन्छ, कोहीलाई मनले मन पराउँछ र त्यो प्रति आकर्षित, ऊप्रति आकर्षित भएर उसलाई उसको बारेमा चिन्तन हुन्छ हरपल, उसलाई प्राप्त गर्ने इच्छा हुन्छ, उसँग हुने इच्छा हुन्छ। एउटा स्थिति मान्छेको। अर्को स्थिति भनेको कसैसँग घृणा हुन्छ, कसैसँग द्वेष हुन्छ, कसैसँग शत्रुता हुन्छ र ऊबाट बस्ने, टाढा हुने, उसको नजिक नपर्ने कोसिस जारी हुन्छ। भनेपछि कि त मान्छे कसैसँग आकर्षित भएर जीवन उसको चल्छ, आकर्षणबाट चल्छ भने कसैको चाहिँ घृणा विकर्षणबाट चलिरहेको हुन्छ। अब यही हुन्छ आम मानव मानिसको चाहिँ भित्रको दशा, चित्तको दशा, कि कोहीलाई प्राप्त गर्ने इच्छा हुन्छ हर पल, त्यसमै समय ऊर्जा लागिरहेको हुन्छ र भने कोहीबाट चाहिँ टाढा हुने। अब यो जुन स्थिति छ राग र द्वेषको, राग भनेको कसैप्रति आकर्षण, मान्छेसँग मात्रै हुन सक्दैन। राग कुनै पनि कुरालाई मनले खोज्यो भने त्यो राग भयो। मान्छे बाहेक जे कुरा, वस्तु, स्थिति, ठाउँ हैन, पद, जे मनले, जेबाट मन आकर्षित हुन्छ, जरुरी छैन मान्छे नै होस् भनेर, त्यसलाई राग भनिन्छ, रागको दशा। र जुन मनलाई राम्रो लाग्दैन, जुन मनलाई मन पर्दैन, मन त्योबाट टाढिन खोज्छ, हट्न खोज्छ, त्यसलाई द्वेष भनिन्छ। अब यो जुन राग र द्वेष चलिरहेको हुन्छ मान्छेभित्र, कसैलाई मन कसैप्रति आकर्षित हुन्छ, कोही मान्छे, कोही व्यक्ति कसैलाई मन पराउँछ र केही समय पनि यो पनि हुन्छ कि जसलाई मन परायो उसलाई फेरि ऊप्रति घृणा जाग्छ क्या। जो प्रति आकर्षण भयो केही समयपछि ऊ प्रति फेरि विकर्षण हुन्छ। यसरी यो एउटा जोर जस्तो हुन्छ, हैन, यो एउटा समुद्रमा जुन छाल उठिरहेको छ नि माथि तल माथि तल, त्यस्तै जीवनमा पनि यो एउटा जोर जस्तो हुन्छ कि कहिले राग उठ्छ, कहिले द्वेष उठ्छ, फेरि राग उठ्छ, फेरि द्वेष उठ्छ। र यो स्थितिले जीवन जिउँदाखेरि के सुख प्राप्ति होला? वास्तवमा मान्छे सुखी हुन सक्ला? मान्छेलाई लाग्न सक्छ कि कसैप्रति आकर्षण हुनु, त्यसलाई प्रेमको दर्जा पनि दिइन्छ, प्रेम पनि भन्ने गरिन्छ, तर वास्तवमा त्यो प्रेम होइन। राग र द्वेष भनेका दुई विपरीत ध्रुव, हुन्। र कुनै कुरा राग तपाईले खोज्नुहुन्छ भने द्वेष तपाईले छोड्न पाउनु हुँदैन, हैन? यो एक किसिमले अस्तित्वमा के छ भन्दाखेरि एउटा अतिमा गयो भने अर्को अतिमा फर्किनै पर्छ। जसरी एउटा घडीको पेन्डुलम हल्लिन्छ नि यसरी टिक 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 गरेर, हैन? घडीको पेन्डुलम के हुन्छ? यता जान्छ एक अतिमा, त्यसपछि एकछिनपछि अर्को अतिमा जान बाध्य हुनुपर्छ, त्यसपछि फेरि त्यसरी मनले कुनै कुरा पक्रिन खोज्छ, कुनै कुराबाट टाढिन खोज्छ, तर यो सम्भव हुँदैन कि तपाईले चाहेको मन पराएको कुरा मात्रै प्राप्ति होस् र मन नपराएको कुराबाट बस्नुहोस्। तपाईले सुख खोज्नुभयो भने दुःख पनि आउँछ, हैन? प्लेजर जहाँ हुन्छ त्यहाँ पेन पनि आउँछ। त्यसैले सदा यो चक्र चलिरहेको छ, राग र द्वेषको, सुख र दुःखको। मान्छेलाई लाग्न सक्छ कि कसैप्रति आकर्षित हुनु, कोही व्यक्ति कसैप्रति आकर्षित भएको छ भने उसले प्रेमको संज्ञा दिन्छ र उसले भन्छ म सुखी छु, म प्रेममा परे, यो सुखद घटना हो मेरो लागि भन्ला उसले, के के भन्ला। कोही मान्छे कसैसँग प्रेम, कोही स्त्री अथवा पुरुष, कोही पुरुष कोही स्त्रीको प्रेममा पर्यो भने अथवा कोही स्त्री पुरुषको प्रेममा पर्यो भने त्यो क्षण के लाग्छ? त्यो क्षण एकदमै रोमान्टिक, एकदमै उच्च लाग्छ नि स्थिति, होइन? एकदमै फिल्ममा देखा जस्तो एकदम स्वर्गीय आनन्द, एकदमै सुखद क्षण लाग्न सक्छ। तर तपाईले यो देख्नुहुन्छ कि त्यो जुन सुखको क्षण छ त्यो परिवर्तन पनि हुन्छ, हैन? यो हुन सक्दैन कि तपाईले आकर्षणलाई रोजेर आकर्षणको आनन्द त लिनुभयो, अब तपाईले फेरि दुःखबाट पन्छिन खोज्नु भइरहेछ, विकर्षणको अथवा छुटिनुको अथवा कुनै पनि त्यसको विपरीतको। अक्सर के हुन्छ, कोही पुरुष कोही स्त्रीको प्रेममा पर्छ र दिनरात उसले त्यही स्त्रीको सोच विचार गर्छ पुरुषले, हैन? स्त्रीले पनि त्यही हुनसक्छ, स्त्रीले पुरुषको हुनसक्छ। पुरुषले अब त्यसलाई अब विभिन्न नाम दिन्छ, मेरो सपना पुरा भयो अथवा मेरो जीवनसाथी, मेरो बोयफ्रेन्ड गर्लफ्रेन्ड, म स्वर्गमा छु। उसले केही समय त महसुस गर्ला कि ऊ धरतीमा छैन, ऊ उडिरहेछ। जुन आकर्षणले दिएको जुन सुख छ उसलाई, प्लेजर, उत्तेजना, त्यो उसले पक्रन्छ जोडसँग र उसले के आश गर्छ भन्दाखेरि यो सधैँ यही स्थिति रहिरहोस्, अहिले म खुसी छु, अहिले मेरो प्रेमिकाको सम्झनामा म एकदम आनन्दित छु र बाँकी जीवन यसरी नै बितोस् भन्ने उसले आश गर्छ र पक्रिन्छ मजाले, हेर्नु। तर के देखिन्छ? फिल्ममा जे देखाए पनि वास्तविकता त फिल्म जस्तो त बिल्कुलै हुँदैन, हैन? त्यसैले पछि के हुन्छ? त्यो स्थिति रहिरहँदैन। दुनियाँ अस्तित्व संसारमा यही छ कि तपाईँको तलमाथि भइरहेको छ, एउटा अति एउटा अर्को अतिमा जान्छ। कुनै पनि कुरा यहाँ स्थिर छैन, निश्चित छैन, कुरा परिवर्तनशील छ, नाशवान छ। अब जब त्यो स्थितिको समयको अन्त्य हुन्छ, त्यो राग द्वेषमा परिवर्तन हुन्छ। कुनै पनि घटनावश ब्रेकअप भएर हुन्छ अथवा कुनै मिसअन्डरस्ट्यान्डिङ, गलत बुझाइमा झगडा भएर हुन्छ, जे भएर हुन्छ, त्यो स्थिति त परिवर्तन हुन्छ। यो त देखिरहेकै सत्य हो हामीले मानव जीवनमा, होइन? जसको पनि जीवनमा यो उतार चढाव त भइरहेको छ। एउटा मात्रै स्थिति लामो समयसम्म स्थित रहँदैन, रहन सक्दैन, प्रकृतिको नियमै हो यो। भनेपछि रागको जति आनन्दले पनि एक समय आउँछ त्यो राग द्वेषमा परिवर्तन हुन्छ र त्यसले फेरि दुःख ल्याउँछ। क्षणिक सुखको समय क्षणिक हुन्छ, तर फेरि दुःख भोग्नुपर्ने हुन्छ जीवनमा, हैन? यही हो सत्य। अब यसरी हेर्दाखेरि त कुनै स्थायी सुख प्राप्ति भएको जस्तो त देखिँदैन, किनकि समुद्रको छाल जस्तो छ कि छाल माथि उडेर तल झर्छ, माथि तल माथि तल गरिरहेको छ र यसलाई अशान्ति भन्दा पनि हुन्छ। यो वास्तवमा अशान्ति नै हो, किनकि तपाईँको सुख दुःखमा परिवर्तन हुन समय लाग्दैन। थोरै सुख त्यसपछि ठुलो दुःख आउँछ संसारमा। संसारमा हामीले जे खोजे पनि, जो प्रति आकर्षित भए पनि यथार्थ त यही हुन्छ, आकर्षण विकर्षणमा परिवर्तन हुन्छ, क्षणिक सुख दुःखमा परिवर्तन हुन्छ। त्यसैले यदि हामीलाई वास्तवमा सुख चाहिएको छ भने यो जगतमा, यो जीवनमा हामीले के गर्नुपर्ने हो त? वास्तवमा हामी अलिकति सचेत, अलिकति यो कुरा देखेको छौँ, सत्य बुझेको छौँ यो विभिन्न तितो अनुभवबाट। कसैसँग प्रेम भएको थियो होला पहिले, कसैलाई आफ्नो भनिया थियो होला, तर अहिले कहाँ गयो त्यो? रही त रहँदैन, होइन? स्थिति त परिवर्तन भइरहेको छ। अब जसलाई यो परिवर्तन, नित्य परिवर्तन भइरहने स्थितिको सत्य जसले देख्यो नि, ऊ गम्भीर हुन्छ जीवनमा र गम्भीर भएर उसले अब अलिकति म्याच्योर तरिकाले सोच्न थाल्छ कि कसरी यो त झुटो रहेछ नि सुख, होइन? यो संसारको मोह मायाको जुन सुख छ जसको पछाडि आकर्षणमा दौडिन्छ मानव, यो त झुटो रहेछ। अब मान्छेले के गर्छ? साधकले उसले वास्तविक सुख खोज्नतिर अघि बढ्छ, जुन सुख चाहिँ यो समुद्रको छाल जस्तो तलमाथि नगरोस्, स्थिर होस्। त्यो स्थिर सुख कहाँ छ त? यो अस्तित्वमा, यो जीवनमा। यता योतिर खोज्ने चाहिँ प्यास जाग्छ, यो ध्यान जान्छ है, किनकि यो बडो दुःखको कुरा लाग्छ। थुप्रै अनुभवबाट जब मान्छे हताश हुन्छ नि, दुःखको अनुभवबाट, आश सुखको गरियो तर अन्तत मिल्यो दुःख। यो थुप्रै भएको छ जीवनमा अनुभव, धेरै नै भएको छ। र जब मान्छेलाई पुग्छ तब उसले, जब मान्छेलाई दुःख पुग्छ नि, झुट पुग्छ संसारमा, तब उसले सत्य खोज्नतिर अघि बढ्छ र यो निर्णय, यो पल निकै शुभ हुन्छ। र जब खोज्न थालिन्छ डिपली, गहिराइमा, गम्भीरतापूर्वक, तब के थाहा हुन्छ त भन्दाखेरि, सत्य के रहेछ भन्दाखेरि वास्तविक सुख त संसारमा राग कसैप्रति आकर्षित हुनु वा विकर्षित हुनुमा रहेन रहेछ। वास्तविक सुख कहाँ छ त भन्दाखेरि वैराग्यको दशामा छ, स्थितिमा छ। जब तपाईँले यो कटु यथार्थ सत्य देख्नुहुन्छ दुनियाँ जगतको, यो जुन सुख दुःखको चक्र, निरन्तर चलिरहने देख्नुहुन्छ। यो चक्रबाट मुक्तिको उपाय कहाँ हुन्छ त भन्दाखेरि वैराग्यमा हुन्छ। अब वैराग्य भनेको के हो त? किन राम्रो मानिँदैन आकर्षण या विकर्षणलाई? के उदाहरण दिएर बुझौँ, उदाहरण दिन्छु म केही, त्योबाट बुझ्न सजिलो होला। कोही मान्छेलाई तपाईँले हृदयमा राख्नु भएको छ, राग छ कोही मान्छेप्रति, स्त्री या पुरुष, कोही प्यारो मान्छे भन्नुभएको छ र उसलाई तपाईँले हृदयमा राख्नु भएको छ र जीवनको सबैभन्दा महत्त्वपूर्ण तपाईँलाई त्यही लागेको छ, त्यो सम्बन्ध, प्रबल राग छ त्यो व्यक्तिप्रति। अब के हुन्छ, यसको परिणाम के हुन्छ थाहा छ? यसको परिणाम तपाईँले अनुभव गर्नुभएको छ छैन, तर यसको परिणाम तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि, मैले मेरो प्यारो व्यक्तिलाई मुटुमा राखेँ, उसकै ध्यान हुन्छ जुन बेला पनि, हैन, र प्रतिपल उसकै चिन्तन हुन्छ। म जोडिएको छु त्यो सम्बन्धसँग, त्यो व्यक्तिसँग, भावनामा, मनमा या शारीरिक रूपमा पनि। अब म एक किसिमले बाँधिएँ त्यो एक व्यक्तिसँग, अब म त्यो व्यक्तिसँग बाँधिएँ जसको जो प्रति राग हुन्छ, जसलाई हृदयमा राखिन्छ, उसकै चिन्तन हुन्छ र उमेरलाई सबभन्दा महत्त्वपूर्ण हुन्छ जीवनमा, र यसले बन्धन सिर्जना गर्छ। अब जो व्यक्तिप्रति आकर्षण हुन्छ, जो व्यक्तिलाई आफ्नो भनिन्छ, ऊ स्वाभाविक रूपले ऊप्रति अपेक्षा, एक्सपेक्टेसन पनि बढी हुन्छ। उसले यो यो गरिदियोस् भन्ने इच्छा हुन्छ बढी, होइन? र अवश्य दुनियाँ जगतमा त यो इच्छा सबै पुरा त हुँदैन, प्रकृतिको नियम पनि हो। तपाईँले चाहेको सबै कुरा पुरा त हुँदैन, यो सम्भव छैन। त्यसैले जब इच्छा पूर्ति हुँदैन, जब अपेक्षा भरिँदैन, अर्को व्यक्तिले तपाईँको अपेक्षा पुरा गर्दैन, तब हृदयमा चोट लाग्छ, तब दुःख आउँछ जीवनमा, तब तपाईँ बडो दुखी बन्नुहुन्छ, घात लाग्छ तपाईँलाई भित्र। यसरी दुःख जीवनमा आउँछ। र अर्को हानि ठुलो के छ भन्दाखेरि, तपाईँले एउटा व्यक्तिलाई जीवनमा सबभन्दा महत्त्व दिनुभयो भने तपाईँको लागि त संसार जीवन भनेको त्यही एउटा व्यक्ति भयो नि, त्यही एउटा व्यक्तिमा सीमित भयो नि। अब यसले तपाईँलाई अरू अवसरहरू हेर्नबाट वञ्चित गरिदिन्छ। जुन प्रेम तपाईँले दुनियाँ जगत सबै प्राणीसँग बाँड्न सक्नुहुन्थ्यो, अरू मानिससँग पनि, तपाईँले देख्नै हुन्न अरू व्यक्तिलाई, अरू स्थितिलाई, अरू अवसरलाई। जुन बेला पनि तपाईँको आँखा अगाडि त आफ्नो मन परेको व्यक्ति नै खडा हुन्छ, नाचिरह हुन्छ। यसले गर्दाखेरि जीवन निकै साँघुरिन्छ, साँघुरो हुन्छ, सानो हुन्छ, सीमित हुन्छ, अन्धकारमय हुन्छ, विराट हुँदैन। र यसले ठुलो दुःखको परिणाम पनि ल्याउन सक्छ जीवनमा, किनकि मान्छेले आत्महत्या पनि गर्न सक्छ यदि आफ्नो मन परेको व्यक्तिमा, उसले मानेको व्यक्तिमा सबै कुरा उसले दाउ लगाएको छ भने, यदि केही गरेर त्यो सम्बन्ध टुट्यो भने उसको दुःखको सीमा रहँदैन र उसले आत्महत्या जस्तो ठुलो गल्ती पनि हुन सक्छ ऊबाट, हैन। अब यो परिणाम हो रागको। द्वेषको परिणाम के हुन्छ दुनियाँ जगत जीवनमा? द्वेष कसैसँग राखियो भने दुवै स्थितिमा चिन्तन हुन्छ, मनमा त्यही एउटा व्यक्ति विषय समावेश हुन्छ, समाहित हुन्छ। द्वेषको स्थितिमा तपाईँ जोलाई शत्रु मान्नु भएको छ, जोबाट टाढिनुहुन्छ, उसको चिन्तन हुन्छ मनमा, र जुन बेला पनि त्यही चिन्तनले तपाईँलाई दुःख दिन्छ, सताउँछ।
र ऊर्जा, समय, सङ्घर्ष तपाईँको त्यही तत्त्व, त्यही विषय, त्यही व्यक्तिबाट चाहिँ टाढा हुने, टाढिने प्रयत्न हुन्छ। यो पनि दुःखको अनुभव, यो पनि दुःखको स्थिति नै हो। कोही व्यक्तिप्रति द्वेष छ, शत्रुता छ भने दैनिकीमा पनि हर प्रयत्न तपाईँको उसको अगाडि नपर्नुमै हुन्छ, ऊबाट हट्नु, ऊबाट अथवा बदला लिने भाव राख्नु। र दुवै स्थितिमा तपाईँको मन एउटा विषयले ओगट्छ। त्यसरी तपाईँको जीवनमा अन्धकार, जीवन अन्धकारमय हुन्छ, जीवनमा ठुलो बन्धन आउँछ र ठुलो दुःख उत्रन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, जीवन भनेको महाअवसर हो, महान अवसर हो र त्यो अवसर छुट्छ, त्यो अवसर देखिँदैन। जब तपाईँको ध्यान पुरै एउटा विषयले ओगट्छ, रागको स्थितिमा अथवा द्वेषको स्थितिमा, तब तपाईँले अस्तित्वले दिएको तपाईँलाई पल पलको अवसर त्योबाट वञ्चित हुनुहुन्छ तपाईँ, जीवनको पूर्ण लाभ लिनुबाट, आनन्द लिनुबाट। त्यसैले जीवनमा राग र द्वेषको स्थिति भनेको शुभ छैन, सुख प्राप्तिको लागि बाधक छ। अब के गर्ने त? राग र द्वेष कसै प्रश्न हुन सक्छ कि कसैलाई मन नपराएर, कसैलाई आफ्नो हृदयमा नराखेर अथवा कसैप्रति घृणा नगरेर यसो प्रकारले पनि जीवन चल्ला, यसो प्रकारले कसरी जीवन चल्छ? उत्तर छ, अवश्य चल्छ र जीवन चल्छ मात्रै होइन, दौडन्छ, सहज हुन्छ, आनन्दमय हुन्छ, शान्तिमय हुन्छ, सबै कुरा हुन्छ। अब यो वैराग्यको दशा भनेको कस्तो हुन्छ? वैराग्यको स्थिति भनेको तपाईँले जब यो बोध हुन्छ तपाईँलाई कि रागमा पनि अशान्ति छ, द्वेषमा पनि अशान्ति छ, रागमा पनि आकर्षणमा पनि बन्धन छ, विकर्षणमा पनि बन्धन छ। रागले जीवनलाई अन्धकारमय बनाउँछ, रागले जीवनलाई सङ्कुचित बनाउँछ, रागले जीवनको खुसी छिन्छ। त्यसै गरेर द्वेषले पनि जीवनमा बडो दुःख ल्याउँछ, दुःखमय बनाउँछ, तपाईँको जीवन खोज्छ तपाईँबाट। जसले बुझ्छन्, जसले ज्ञान प्राप्त गरे, जो जागे, जसलाई बोध भयो यो सत्य, उसले यो निर्णय गर्छ कि चित्तलाई न रागको दिशामा झुकाउने न त द्वेषको दशामा। उसले चित्तलाई स्थिर राख्छ, स्थित राख्छ र प्रतिपल सचेत हुन्छ। के कुरामा सचेत भन्दाखेरि दुनियाँ जगतको व्यवहार गर्दाखेरि, संसारमा डुल्दाखेरि, मान्छेसँग व्यवहार गर्दाखेरि जे अनुभव गर्छ दैनिकी जीवनमा, ऊ सचेत हुन्छ कि कुनै अनुभवबाट राग सिर्जना नहोस् अथवा कुनै अनुभवबाट द्वेषको सिर्जना नहोस्। यसको लागि सचेत हुनु अत्यन्त आवश्यक छ, महत्त्वपूर्ण छ। किनकि प्राय बेहोसीकै दशामा घट्छ राग र द्वेष। कुनै अनुभव घटेपछि तपाईँ सचेत हुनुभयो भने तपाईँले त्यो अनुभवलाई त्यही तत्क्षणै तपाईँले विसर्जन गरिदिनुहुन्छ। त्यो अनुभव टिकिरहन पाउँदैन तपाईँको चेतनामा, मनमा। जस्तो अनुभव होस्, जोसँग अनुभव होस्, जसलाई भेटेर तपाईँले जस्तो अनुभव भएको होस्, तर तपाईँले चिन्तन गरेर बस्नु हुँदैन, तपाईँले मनमा सम्हालेर राख्नु हुँदैन त्यो स्मृतिलाई। र त्यो गर्दाखेरि राग र द्वेष उत्पन्न हुँदैन। कसैसँग कुनै नकारात्मक अनुभव भएको छ भने पनि द्वेषको स्थिति सिर्जना हुन पाउँदैन, तत्क्षण बिर्सिनुहुन्छ।
कसैसँग नराम्रो अनुभव भएको छ भने पनि यसलाई तपाईले टिकाइराख्नु दिनु हुँदैन, तपाईले बिर्सिनुहुन्छ। र कसैसँग राम्रो सुखद अनुभव भएको छ भने पनि तपाईले यो विगत हो भनेर तपाईले यसलाई विसार दिनुहुन्छ। किनकि जीवन त प्रतिपल नयाँ अनुभव दिन्छ नि। जीवनले प्रतिपल निमन्त्रणा दिन्छ तपाईलाई अस्तित्वले, नयाँ अनुभव गर्नु भनेर, नयाँ मान्छेलाई भेट्नु, नयाँ स्थिति, नयाँ ठाउँमा जानु, नयाँ देख्नु, सुन्नु, बुझ्नु, अनुभव गर्नु। त्यसैले जब तपाईले वैराग्य सन्तुलन गर्नुहुन्छ, वैराग्य तपाईले स्थित गर्नुहुन्छ आफूभित्र, तब अस्तित्वको निमन्त्रणा तपाईले प्रतिपल स्वीकार गर्नुहुन्छ। वैराग्यको अर्थ यो होइन कि जीवनको नकार गर्नु, अस्तित्वको जुन अनुभव छ जीवनको अनुभवलाई निषेध गर्नु, दबाउनु, त्यो होइन। वैराग्यको अर्थ हुन्छ वास्तविक रूपमा जीवन जिउनु र त्यो सुख, आनन्द, शान्तिलाई प्राप्त गर्नु। अब शान्ति कसरी उत्रन्छ? वैराग्यको दशामा तपाईले पहिले गर्ने र अहिले गर्ने कार्य उस्तै हुन्छ। तपाई बाहिर जानुहुन्छ, मान्छेसँग भेट्नुहोला, भ्रमण गर्नुहोला, सबै कार्य उस्तै हुन्छ, तर भित्र चित्तको दशा बदलिएको हुन्छ। तपाईले बाहिर जे व्यवहार गर्दा पनि तपाई प्रतिपल सचेत हुनुहुन्छ र मनलाई त्यो झुक्न दिनु हुँदैन। राग र द्वेषको दशामा मनलाई स्थिर स्थित बीचमा राख्नुहुन्छ, मिडलमा, र प्रतिपल होसियार हुनुहुन्छ। र संसारमा हिँड्दा डुल्दाखेरि पनि यसरी हेर्नु डुल्नुहुन्छ कि जसरी तपाईँ साक्षी हुनुहुन्छ र वास्तविक तपाईँ साक्षी भएर जिउनुहुन्छ। वैराग्यको दशामा साक्षी, केवल साक्षी भइन्छ, केही गरिँदैन, भित्रबाट केही गरिँदैन, केवल निष्पक्ष भएर हेरिन्छ मात्रै, न आकर्षित भइन्छ न विकर्षित, घृणा गरिन्छ। जस्तो अनुभव जस्तो दृश्य आए पनि, जोसँग भेट्नु परे, कुरा गर्नु परे, व्यवहार गर्नु परे पनि तपाई चाहिँ केवल साक्षी भएर बस्नुहुन्छ। र जब साक्षी भइन्छ जगतमा, तब प्रतिपल साक्षी भइन्छ, तब चित्त शान्त हुन्छ। चित्त चल्न पाएको हुँदैन, चित्त चल्दैन, त्यसैले स्वाभाविक रूपले चित्त शान्त हुन्छ। र जब यसरी चित्त तपाईको चल्दैन, राग र द्वेषको जोर उठ्दैन, तब चित्त तपाईको शान्त भएर जान्छ। र यसको अभ्यास बढी भएपछि तपाईलाई जीवन जिउनुको छुट्टै आनन्द लाग्छ। जीवनमा एउटा बिल्कुलै अनिर्वचनीय शान्ति उत्रन्छ, किनकि तपाई केवल साक्षी हुनुभएको छ। तपाई कर्म गर्नु हुँदैन भित्रबाट। राग र द्वेष भनेको कर्ममा उत्रनुबाट हुन्छ राग र द्वेष। जब तपाई राग पनि गर्नु हुँदैन, द्वेष पनि गर्नु हुँदैन, तब तपाई साक्षी हुनुहुन्छ। र केवल साक्षी हुनु भनेको केही नगर्नु हो, र केही नगर्नु भनेको मन नचल्नु हो, र मन नचल्नु भनेको खाली हुनु हो, र खाली हुनु भनेको शान्ति, शान्त हुनु हो। खाली हुनु भनेको त्यही शान्तिको बास हुन्छ, त्यही सुखको बास हुन्छ, त्यही आनन्दको बास हुन्छ। यसरी जीवनमा वैराग्यलाई प्राप्त गरेर जीवन जिउन सकिन्छ, मजाले जिउन सकिन्छ, आनन्दित। र दुःख कहिले नआउने भएको हुनाले तपाईको समय उचित कार्यमा चाहिँ व्यतीत हुन्छ समय। जुन बेला राग र द्वेषको स्थितिमा तपाईको समय बढी खेर गएको थियो, वेस्ट भएको थियो, किनकि रागले त तपाईलाई काममा ध्यान लगाएर काम गर्नै दिँदैन। तपाईले कुनै सार्थक काम गर्नै सक्नुहुन्न जीवनमा, आफ्नो अथवा अरूको लागि पनि, हैन। राग र द्वेषले तपाईको चित्तलाई अशान्त नै बनाइराख्छ।
त्यसैले वैराग्य अति शुभ छ। वैराग्यको दशामा तपाईको चित्त शान्त, तपाईको स्वभावै शान्त हुने भएको हुनाले तपाईले कार्य पनि गर्न सक्नुहुन्छ, तपाईको समयको सदुपयोग हुन्छ, जीवन सार्थक हुन्छ। अब प्रश्न आउन सक्छ कि वैराग्यको दशामा यदि प्रेम घृणा छैन भने, आकर्षण छैन, मायाको कुरा छैन भने के एउटा मुर्दा शान्ति जस्तो हुँदैन अथवा यो के एउटा रोबोट जस्तो स्थिति हुँदैन भनेर आउन सक्ला जिज्ञासा। तर यो प्रश्न किन आउन सक्छ भन्दाखेरि यसको अनुभव भएको छैन र एउटा केवल कल्पना हो। वास्तविक रूपमा प्रेम वैराग्यको दशामा मात्रै आउन सक्छ। जो व्यक्ति मुक्त भए, बुद्ध पुरुष, मुक्त पुरुषहरूको दशा वैराग्यको हुन्छ। उनीहरू कसैलाई विशेष मान्दैनन्, कसैलाई आफ्नो सर्वस्व ठान्दैनन्। त्यसैले उनीहरूको प्रेम सबैमा बाँडिन्छ। सबैलाई उनीहरूले ध्यान दिएर सुन्न सक्छन्, सबैसँग कुरा गर्न सक्छन्, सबैसँग व्यवहार गर्न सक्छन्, सबैको लागि केही गर्न सक्छन्। किनकि मनमा कसैको लागि विशेष ठाउँ ओगटिया छैन, राग छैन, द्वेष छैन। त्यसैले केवल वैराग्यको दशा स्थितिमा मात्रै तपाईको हृदय संसारको लागि खुला हुन्छ, संसार तपाईको हृदयमा हटाउँछ र तपाईमा वास्तविक प्रेम र करुणा जाग्छ। त्यसैले हरेक दृष्टिकोणमा हेर्दाखेरि वैराग्यको दशा नै परम लाभकारी देखिन्छ मानव जीवनमा। महत्त्वपूर्ण छैन तपाई के हुनुहुन्छ, तपाई विद्यार्थी हुनुहोस् अथवा गृहस्थी, तपाई एक्लो हुनुहोस्, सन्यासी अथवा विवाहित अथवा काम गर्दै हुनुहुन्छ अथवा डाक्टर इन्जिनियर हुनुहुन्छ, के हुनुहुन्छ, यसले कुनै फरक पार्दैन। यो एउटा तपाईको निर्णय गर्ने कुरा हो, तपाईको सचेत हुने कुरा हो आफूभित्रप्रति र मनको दशा हो, केवल यति मात्र हो। र यसरी वैराग्यको दशामा तपाईले जीवन जिउनु भयो भने यसले तपाईलाई मुक्तिको बाटोमा पनि, मुक्ति पनि तपाईलाई चाहिँ यसले उपलब्ध गराउँछ र मुक्तिको बाटो पनि वैराग्यकै बाटो भएर हुन्छ। राग र द्वेष हुनेजेलसम्म मुक्त भइँदैन, बन्धनै हुन्छ। त्यसैले ज्ञान प्राप्त गर्नु छ, आनन्द, मुक्ति, मोक्ष यो कुराहरू प्राप्त गर्नु छ भने पनि वैराग्यको अभ्यास परम उपकारी हुन्छ। त्यसैले आजको संवादमा जीवनको अत्यन्त महत्त्वपूर्ण जुन ज्ञान छ, जुन सबैले बुझ्नुपर्ने कुरा, वैराग्य के हो र वैराग्यको लाभ, आवश्यकता जीवनमा र विशेष गरी वास्तविक सुख कहाँ छ, वास्तविक शान्ति कसरी उत्रन्छ जीवनमा, यसको बारेमा हामीले आज संवाद गर्यौँ। आशा छ यहाँले यसको अभ्यास गर्नुहुन्छ जीवनमा। र जब तपाईँले वैराग्यको अभ्यास गर्नुहुन्छ नि, जीवन त्यस्तो पहिले सोचे जस्तो कि वैरागी भनेको त रसविहीन, रसहीन, बोरिङ जीवन हुन्छ लाग्न सक्छ कल्पना गर्दाखेरि, तर त्यस्तो केही पाउनुहुन्न तपाईँले। तपाईँको जीवन रसले पूर्ण पाउनुहुन्छ, करुणाले पूर्ण पाउनुहुन्छ, जीवनले पूर्ण पाउनुहुन्छ। र वैराग्यको अभ्यास त तपाईँले जहाँ बसेर पनि गर्न सक्नुहुन्छ, घरभित्र बसेर, बाहिर बसेर, काम गर्दैखेरि, कतै जाँदाखेरि। केवल सचेत हुन आवश्यक छ, केवल राग र द्वेषको स्थिति सिर्जना नदिनु, हुन नदिनु। हवस् त आजको संवादलाई यहीँ विश्राम गर्न चाहे। यहाँको दिन रात्रि शुभ होस्। आज्ञा चाहन्छु। शुभ।